एक दिवसीय क्रिकेट प्रतियोगिता खेल्न U19 नेपाली क्रिकेट टोली आज भारतको लखनऊ प्रस्थान गरेको छ। भारतीय क्रिकेट बोर्ड BCCI को निमन्त्रणामा हुन लागेको प्रतियोगितामा खेल्न नेपाली टोली आज भारत प्रस्थान गरेको छ। नेपालले भारतका दुई टोलीसहित अफगानिस्तानसँग खेल्नेछ। आसिफ शेखको कप्तानीमा रहेको नेपाली टोलीले आगामी बुधबार भारतको 19 वर्ष मुनिको बी टिमसँग खेल्नेछ भने बिहिबार भारतको 19 वर्ष मुनिको ए टिमसँग खेल्नेछ र भदौ 31 गते अफगानिस्तानसँग खेल्नेछ। नेपाली टोलीमा आसिफ शेख कप्तान, तीर्थराज दास, रित गौतम, पवन सराफ, किशोर महतो, रसिद खान, भीम सार्की, कमलसिंह एर, सन्दीप जोरा, रवि शाह, विपिन बराल, लोकेश बम, सागर ढकाल, अरुण एरी र मोहम्मद शमसाद आलम रहेका छन्। नेपाली टोलीमा खेलाडीसँगै प्रशिक्षक विनोद दास, सहायक प्रशिक्षक मनोज कटुवाल र टोली व्यवस्थापकमा शक्ति गौचन रहनु भएको राष्ट्रिय टोलीका टोली व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिनुभयो। प्रतियोगिताका चारवटै टोलीले एक अर्कासँग खेल्नेछन्। शीर्ष दुई टोलीले फाइनलमा खेल्नेछन्।